हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई युरोपियन युनियनको लङ टर्म रेसिडेन्ट पर्मिटको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू चाहिँ युरोपियन युनियनभित्रका कुनै पनि कन्ट्रिजहरूमा चाहिँ लिगल्ली अब्रप्टली र त्यो देशमा चाहिँ ट्याक्स तिरेर 5 इयर्ससम्म बस्नुभएको खण्डमा चाहिँ तपाईँहरूले यो EU long term resident permit apply गर्न सक्नुहुन्छ। यो चाहिँ पिआरकै अल्टरनेटिभ फर्म पनि हो। सो यो पर्मिटको थ्रुबाट चाहिँ तपाईँहरूले जुन देशमा तपाईँहरूले यो पर्मिट पाउनुभएको हुन्छ, त्यही देशमा मात्रै तपाईँहरूले काम गर्न र बस्न पाउन सक्नुहुन्छ। बट then तपाईँहरूले यो पर्मिटको थ्रुबाट चाहिँ तपाईँहरूले युरोपियन युनियनभित्रका अन्य कन्ट्रिजहरूमा चाहिँ तपाईँहरूले फ्रिली घुम्न सक्नुहुन्छ र 3 महिनासम्म बस्न सक्नुहुन्छ। बट then तपाईँहरूले चाहिँ यो EU long term resident पर्मिटको थ्रुबाट चाहिँ तपाईँहरूले युरोपियन युनियनभित्रका अन्य कन्ट्रिजहरूमा गएर चाहिँ काम गर्न सक्नुहुन्न। तपाईँहरूले ती देशहरूमा काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यही युरोपियन युनियनको लङ टर्म रेसिडेन्ट पर्मिटको बारेमा चाहिँ जानकारी दिनु थियो। सो यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.